नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज हामी नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने सरकारी निर्णयको पछाडिको वास्तविक कारणबारे कुरा गर्दैछौँ। सरकारले दर्ता नगरेको भन्दै 26 वटा सामाजिक सञ्जाल बन्द गरेको भनेर दाबी गरे पनि यसको पछाडिको नियत अर्कै छ। खासमा सरकारको निशाना फेसबुक र युट्युब जस्ता ठूला प्लेटफर्महरू हुन्, किनकि यी प्लेटफर्महरूका कारण कांग्रेस र एमाले जस्ता पुराना दलहरूको जनसमर्थन घट्दै गएको छ। युवा पुस्ताको आवाजलाई दबाउन र आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न सरकारले यो कदम चालेको हो। सरकारले यी कम्पनीहरूलाई नेपालमा दर्ता गर्न धम्की दिएको छ, तर एउटा कुरा सोचौँ, जसको बजेट हाम्रो देशको कुल जिडिपी भन्दा पनि ठुलो छ, के त्यस्ता कम्पनीहरूलाई धम्की दिएर हाम्रो कानुन मान्न बाध्य पार्न सकिन्छ? पक्कै सकिँदैन। यी प्लेटफर्महरू बन्द हुँदा उनीहरूलाई भन्दा बढी नोक्सानी हामी नेपालीहरूलाई हुनेछ। यसले हाम्रो सूचना, हक र व्यापार व्यवसायमा समेत ठूलो असर पार्नेछ। यो कदम चीन, रुस र उत्तर कोरिया जस्ता अधिनायकवादी देशहरूको शैलीसँग मिल्दोजुल्दो छ। यस्तो लाग्छ नेपाल यी देशहरूको कित्तामा उभिएको छ र मिडिया तथा जनताको आवाज नियन्त्रण गर्न खोजिरहेको छ। सरकार आफ्नो भूराजनीतिको फाइदा उठाउँदै लोकतन्त्रमाथि नै प्रहार गर्दैछ। यदि यी प्लेटफर्महरू बन्द भएनन् भने 2084 को चुनावमा कांग्रेस र एमाले पत्ता साफ हुने सम्भावना बलियो छ। त्यसैले अब टिकटकमा पनि रवि र बालेन जस्ता नयाँ पुस्ताका नेताहरूलाई समर्थन गर्ने भिडियोमा भ्युज घटाउने कृत्रिम प्रयास हुनेछ। सायद विपक्षीका टिकटक आइडीहरू पनि बन्द गरिन सक्छन्। तर लोकतन्त्रमा आवाज दबाएर सत्ता टिक्दैन। यो कदमले जनतालाई झन बढी सचेत र एकताबद्ध बनाउनेछ, किनकि इतिहास साक्षी छ, जब जब जनताको आवाजलाई दबाउने प्रयास भयो तब तब क्रान्ति भएरै छोड्यो। जनताको आवाज नै वास्तविक शक्ति हो र त्यो शक्तिलाई कसैले रोक्न सक्दैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा आफ्नो विचार राख्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको हो भने लाइक गर्नुहोस् र यस्तै महत्त्वपूर्ण जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँ यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेज दीर्घ कडायतलाई पनि फलो गरिदिनुहोला। धन्यवाद। जय नेपाल।